हेलो, हाई नमस्ते, welcome back to my channel. आज फेरि नयाँ दिन नयाँ भिडियोको सुरुवात। हेर्नुहोस् न, इभिनिङमा अल्छी लाग्यो अनि बस्दा बस्दा गरेर आज यहाँनिर फोटोहरू खिचौँ न त फ्यामिलीको भनेर चाहिँ यहाँनिर फोटो खिच्नको लागि म पनि तयार भइसकेकी छु। र दिन प्रतिदिन तराईतिर गर्मी बढिरहेको रहेछ होइन। गर्मीको महसुस गरिरहेको छु मैले पनि। अनि हजुरहरूलाई के कस्तो छ, आरामै हुनुहुन्छ होला? अब गर्मी अफ अफ भन्दा भन्दै आछु छु भन्ने ठाउँतिर जाने बेला पनि भइसकेछ। दिन प्रतिदिन सबैसँग भेटघाट गर्दा ओर्दा आफन्तकोतिर घुम्नु भेटघाटमा हिँड्दा हिँड्दै कति बेला कति चाँडै जाने बेला भइसकेछ। अनि कस्तो कस्तो पनि लागिरहेछ, जान मन पनि लागिरहेको छैन होइन, यस्तो यस्तो भइरहेको छ। यहाँ एउटा मेरो पप्पी छ, यो पप्पीलाई पनि छोडेर जानुपर्ने होइन। बेली यता आउनुहोस्। अनि यो पप्पीको चाहिँ हेर्नु न, धेरै गर्मी भएर उसको कपाल काटिदिएको छ क्या। सबैजनासँग आउँदाखेरि कति रमाइलो भयो, भेटघाट भयो होइन।
त्यो बेलीको खोइ बान्ने।
भेटघाट हुँदा हुँदै पनि अब जाने बेला भइसकेछ। अब यस्तो बिरमाइलो जस्तो पनि लागिरहेछ मलाई चाहिँ है। पप्पी।
अनि यता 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 अनि यता ज्वाइँ नानी।
मलाई पनि दिनु न अङ्गुरी। सलला बगेको खोलीतिरैमा सबै हातिएर सबैजना हामी चाहिँ फोटो खिच्नुपर्ने अरे यहाँ होइन, फ्यामिलीहरूको भनेर पर्खिरहेको छौँ सबैजनालाई। भोकटेहरू फलिरहेको छ। अब सबैजना जानलाई ममले लुगाहरू यताउति ओल्टाइ पल्टाइ गर्नुहुँदैछ है। हेर्नु न, यस्तो जाने बेला भयो। कति राम्रो फुलेको पहेँलो फुल।
मेरो त सब ढिलो छ क्या।
आज चाहिँ हाम्रो यहाँनिर जाने बेला भयो, एउटा फोटो खिचौँ भनेर यहाँ फोटो खिच्नेको हल्ली चल्ली भइरहेको छ यहाँ। यी सबैजना कसरी बस्ने कसरी खिच्ने भनेर चाहिँ यहाँ प्लानिङ भइरहेको छ।
कति दामी, कति राम्रो। लु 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 लु, यो चाहिँ खिचिहालौँ त यो फोटो चाहिँ। लु।
भिडियो होइन, फोटो। एकदम आँखा चाहिँ चकराउनु पर्यो।
आँखा होइन, सास रोकेर।
ओइ।
सास रोकेर खिच्नु पर्दैन। बोली।
बेली भो एमएम बेली पनि टपुक्क बसेको हेर न त्यहाँनिर। सबैभन्दा राम्रो त को छ नि यहाँ? खै यता आऊ न यता।
हेलो, हाई। हामी चाहिँ आज फोटो खिच्दैछौँ।
फोटो खिच्दैछौँ है, ल।
फ्यामिलीहरू चाहिँ है। यो चाहिँ हाम्रो फ्यामिली फोटोहरू हो होइन। फ्यामिली फोटोमा चाहिँ बाबा, मा, दिदी, बहिनीहरू छौँ यहाँ सबैजना।
फोटो होला यस्तो।
ल।
छिटो न, यहाँ टाइम गइसक्यो। त्यो चाहिँ बाबाले अघिदेखि भन्दै थिए, यो जुत्ता चाहिँ अलि ढिलो ढिलो हुँदैछ।
जुत्तै कडा जुत्तो भइहाल्छ नि।
एक स्टेप मुनि बस्नु। कान्छी घुँडा टेकेर यस्तो।
हो क्या कान्छा? कम्बरैमा र आज चाहिँ हाम्रो हेर्नुहोस् न यहाँनिर है भिडियो बनाउनु पर्ने सासू बुहारी तिनजना उस्तै ड्रेसमा होइन यहाँ। ल चिटिक्क लुगा लगाएर हाम्रो सहयोगी साइली पनि यता आइरहेको छिन्। हेर ल, नमस्ते त भन्दै नि त अनि। ए सबैलाई होइन। ल ल, चिटिक्क परेर आएछ हाम्रो साइली पनि।
यहाँ टर्ची बजाउँछु यहाँ।
ल हाम्री माइजू झन् चिटिक्क।
होइन, मामा यहाँ बाबा सबैजना ताहुर माहुर सम्झनाको लागि भिडियोहरू बनाउँदै। यहाँनिर म चाहिँ अहिले माइती घरमा छु।
हजुर।
यहाँ चाहिँ हाम्रो माइजू रानी, यता मेरो आमाजी अनि जेठी बुहारी अनि कान्छी बुहारी।
अँ, जस्तो छोरा के जेठा?
हामी अब नाच्ने पनि हो क्या।
केराको बोट मात्रै आयो क्या धेरै।
आयो।
एकछिन है।
भाइले चाहिँ खिच्दा भोलि पर्सि।
हन्न।
गीत गाउँदै नाच्नु पर्ने।
आउ न साइली, आफ्नो कुराबाट आऊ, आऊ, आफ्नो कुराबाट गीत गाऊ।
दिदीको मात्रै होइन क्या,
यो सबै यसो
यो चाहिँ मादलको ताल है।
यसले गाउँदैन लु।
ए ताल।
भएन कि यस्तो त कहाँ
यो हो नि भेना भन्ने, यो हो नि त भन्ने चाहिँ यो हो के।
यहाँनिर खिचेको भए राम्रो हुन्छ होला है बरु।
ल
यता हेर्नु सबैजना, यता नमस्ते गर्दा आउनु त एकचोटि।
नमस्ते पो गर्नु अरे।
एकछिन है। यस्तो क्या, यस्तो भन्छ नि, नमस्ते म चाहिँ यस्तो यस्तो भन्ने खालको।
तिमी आऊ न बरु, तिमी कसको भन्ने, कसको?
म चाहिँ बुहारी भन्ने, दिदीले चाहिँ म चाहिँ छोरी भन्ने, माइजूले चाहिँ लास्टमा हुन्छ क्या टिकटकमा।
अँ, हुन्छ हुन्छ।
बाइक खिच्नु।
आमा जानु, म चाहिँ
म चाहिँ यो घरको अलिक यस्तो गरौँ न, स्वर तान्नु पर्ने गीत पो अनि हाँस उठ्छ त नि। अलिक राम्रो तरिकाले गाउनु पर्छ, अन्त बिग्रिन्छ नि, अनि गाउनु हाँस उठ्छ, हो त्यस्तो बनाउनु पर्छ क्या।
गाउने।
ताल किन बज्दैन, एकदम साइलेन्ट।
गयो। ल ल।
ईश्वरले बोलाउन पर्दैन, माया भए डराउनु पर्दैन। भयो।
अब यसरी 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 गर्दिनँ नि तपाईँ।
साइलीले थाहा पायो।
आमाले फेरि सुरु गर्नु पर्यो अघि
ठिकठाक ठिकठाक।
बोलेर के हुन्छ साइलीले आमा।
ल है, अब यहाँ हाम्रो आमा समूहले यहाँ एउटा गीतमा अब च्यालेन्ज गर्दै हुनुहुन्छ, कसले राम्रो नहाँसी गाउन सक्नुहुन्छ। ल गाउनुहोस् है त।
ईश्वरले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन।
इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन। तपाईँहरू धेरै हाँस्नुहुन्छ, कुन गीत
इसाराले
कति हाँस्नुभयो, गाउनु न।
इसाराले बोलाउनु
ल है साथीहरू, दिदीको चाहिँ ब्याट्री डाउन भएछ, रिचार्ज गर्नै पर्छ।
पर्दैन, माया भए डराउनु पर्दैन।
झट्का।
होलेछ।
इसाराले
भयो, के भन्नु पर्ने त हो ठ्याक्कै।
आफ्नो क्रिएटिभिटी देखाउने हो नि अब कहाँ सबै
आमालाई दिनु लगेर
I love you भन्नु न बाबा।
I love you भन्नु।
I love you.
ल ल ल।
फेरि भन्नु बाबा उसले के?
भयो भयो भयो।
मामा उता जानु आमा। घुँडा त अटेर, घुँडा टेकेर।
ल ल ल।
अब सिक्स प्याक लुकाउनु पर्यो।
सबैले आफ्नो क्रिएटिभिटी देखाउँ है ल है, के के आउने हो।
हेलो।
बनाउनु साह्रो पर्ला जस्तो छ।
I love you.
Okay. Love you too.
ल।
पालो आयो नि।
Hi, darling. Happy Valentine's Day. Hi, darling. Happy Valentine's Day.
कला फेरि हेर्नुपर्छ।
यो हावाको कसम, यो पानीको कसम, यो कसम।
मेरो कसम।
ल।
आउनु त्यो बाल्नु पर्ने।
ल।
कपाल कपाल बस्नु न त। कपाल कपाल बस्नु।
आउनुहोस् बाबा।
बाबा बाबा उता।
बाबा यता आउनु। माया त मन मनमै छ होइन।
तर आज यस्तो 2081 सालको होइन, यो प्रेम दिवस, प्रणय दिवस अङ्ग्रेजीहरूले मात्रै मान्दै गरेको, तर यो प्रेम दिवस भने चाहिँ माया गर्नु भनेको चाहिँ के भन्छ, इङ्ग्लिसहरूले मात्रै होइन नि त, नेपाली चालचलनमा पनि हुन्छ। तर खुला रूपले यसरी नमानिरहेको हामी नेपाली जातिहरूमा चाहिँ, तर पनि अहिले चाहिँ अब भर्खरको यङहरूले चाहिँ यसरी मान्नुहुन्छ। र हामी चाहिँ आज के यङ के बुढा होइन, कसैलाई पनि नछुटाइकन आफ्नो फ्यामिलीहरू, त्यही पनि आज हामी मेरो आदरणीय बाबा होइन, अनि हामी कपाल भइहाल्यौँ। अनि समय र परिस्थितिले गर्दा हामी एकगट्ठा हुनलाई सफल भएर मेरो भाइ जेठा र बुहारी जेठी पनि समय मिलाएर सात समुद्र पारी बेलायतबाट उनीहरू पनि यहाँ ठक्क आइपुगेको छ। र मेरो कान्छा भाइ बुहारी पनि होइन, संजोगले हामी सँगै आयौँ र यसरी हामीले सेलिब्रेसन गर्न पाउँदाखेरि हामी आफू आफैमा एकदम गौरवान्वित छौँ। तर अलिकति खल्लोपना चाहिँ के छ भने मेरो माइला भाइको फ्यामिली, माइला भाइ बुहारी अस्मिता अनि मेरो भदै डेली हब र बेलायतमा बसिरहेको मेरो भदै जेनिथ लाई पनि हामी धेरै मिस गरिरहेको छौँ, उहाँहरू चारजनालाई। तैपनि अब हामी जो जति यहाँ भेला हुन सफल भयौँ, हामीले चाहिँ आज प्रणय दिवस हामीले चाहिँ मान्दा के भयो त भनेर हामीले चाहिँ जस्तो कि मेरो बाबाहरूलाई त अब यस्तो खुला रूपमा मान्ने चालचलन थिएन पहिले, तर पनि हामीले मानौँ यसरी छोरा बुहारी अहिलेको समयमा के ससुरा के सासू के छोरा के बुहारी होइन, त्यसले गर्दाखेरि हामी चाहिँ एकदमै समान रूपले यसरी मान्नको लागि चाहिँ हामी आज त्यस्तो भव्यता त केही पनि होइन, तर पनि प्रणय दिवस भनेर चाहिँ मानेको र यहाँ सम्पूर्ण सम्पूर्ण देश विदेश जति पनि संसारभरि छरिनु भएको सम्पूर्ण सम्पूर्णलाई चाहिँ प्रणय दिवसको ह्याप्पी भ्यालेन्टाइन डे र प्रणय दिवसको शुभकामना टक्राउँदै अब मेरो भाइ बुहारीहरूले पनि केही भन्नुहुन्छ होला अथवा भिनाजुले पनि केही भन्नुहुन्छ होला, होइन?
ऐजन।
नमस्ते, म चाहिँ यो घरको कान्छी बुहारी। यो भिडियो मार्फत चाहिँ देशमा विदेशमा स्वदेशमा जहाँ रहनु भएको छ उहाँहरू सबैलाई भ्यालेन्टाइन डेको धेरै धेरै शुभकामना दिन चाहन्छु।
कमी त छैन नि।
Thank you.
अब मेरो पालो आयो हो। अब म चाहिँ यो घरको जेठी बुहारी, अनि त्यसपछि हामी पनि बेलायतबाट भर्खरै आइपुग्यौँ यो घरमा। अनि यसरी पहिलोचोटि होला सम्भवतः हाम्रो पनि यो फर्स्ट टाइम आमा बाबा दिदी भेना, त्यसपछि कान्छा भाइ अनि बहिनी बुहारी, मामा माइजू लगायत हामी सम्पूर्ण परिवार चाहिँ भेट हुन पाउँदा एकदमै खुसी। यो खुसीलाई साट्नको लागि हामीले यो आज भ्यालेन्टाइन पनि मनाउँदैछौँ, माया प्रेम साट्नको लागि। सो हामीले चाहिँ अब तपाईँहरूलाई पनि एकदमै धेरै ह्याप्पी भ्यालेन्टाइन्स डे हाम्रो तर्फबाट पनि भन्न चाहन्छौँ। Thank you.
भयो, त्यही कुरो सबै भनेको मैले भन्नु खोजेको।
माइजूको पालो, माइजूले बोल्नु।
माइजूको नि मामाले।
यहाँ हामी यो कार्यक्रममा सहभागी भइरहेको सम्पूर्णमा नमस्कार। त्यसै गरी देश विदेशमा छरिएर रहनुभएको सम्पूर्ण नातागोता नेपाली दाजुभाइ दिदीबहिनीहरूमा पनि नमस्कार। र यो अघि नै पनि भान्जी अमुनाले भनिसक्नुभयो कि यो हाम्रो जमानामा भ्यालेन्टाइन डे अथवा प्रणय दिवस भन्ने चलन हामीले थाहा थिएन, तर यो 21औँ शताब्दीमा आएर बल्ल आज 2081 माघ फाल्गुन 1 गतेको दिन प्रथमचोटि यो मेरो दिदी भेनाजु देवध्वज राई, सुमित्रा राईको घरमा बसेर यो कार्यक्रम मनाइरहेका छौँ।
ओड्डा हो।
त्यसमा सहभागी उनीहरू अघि पनि कुरा आयो, मेरो कान्छी भेनाजु देवध्वज राई, त्यसै गरी कान्छी दिदी सुमित्रा राई र ज्वाइँ निर्ग राई, भान्जी ज्वाइँ अमुना, भान्जी अमुना, त्यसै गरी ठुलो भान्जा गौतम अनि ठुली भान्जी बुहारी बालु, त्यसै गरी कान्छा भान्जा दिनेश अनि कान्छी बुहारी नितु, स्वयं म आफै दुर्योधन, त्यसै गरी मेरो मिसेस सुनिता राई, हामी अनि क्यामेराम्यान छोरा दिपर्सन राई, यतिजनाको उपस्थितिमा हामी यो कार्यक्रम मनाइरहेछौँ। मलाई अब खुसीको सीमै छैन, किनभने संयोगवश युके बेलायतबाट यो परिवारको फ्यामिलीका सदस्यहरू संयोगवश यसरी जुट्न पाइयो र अलिकति हामीसँग टाढा रहनु नै माइला भान्जा अघि नै पनि कुरा आयो, सरोज राई अनि
बुहारी
अस्मिता बुहारी अस्मिता र नाति डेलियोको उपस्थिति यहाँ छैन र अर्को नमिलेको हुनाले यहाँ हामीसँग उपस्थित हुनुहुन्न। तथापि पनि उहाँहरूले यो भिडियो हेरेर हामीलाई पनि सम्झेको रहेछ, मिस गर्नुभएको रहेछ भन्ने कुरा छँदैछ। र आगामी दिनहरूमा पनि हामीले निरन्तर रूपमा यस्तो संयोग, यस्तो अवसर, यस्तो अनुकूलमा मिलाएर यो खालको कार्यक्रमहरू मनाउन पाइयोस् भन्दै पुनः म सम्पूर्ण देश विदेशमा रहनुहुने आफन्तजन लगायत नेपाली दाजुभाइ दिदीबहिनीहरूमा युट्युब च्यानलबाट हार्दिक नमन गर्छु र शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
ए उडाउनु पर्ने, बाल्नु पर्ने।
अलिक बिचमा राख न त्यो
लाइटर बाले सबैले एकै ठाउँ, तर बल्दैन पो त।
यो
बान्थ्यो हौ।
खासमा हाम्रो खासमा
रेडी यहाँ बस्ने र भन्नु यहाँ बस्नु बस्नु भन्नु।
होइन, त्यस्तो भन्ने होइन।
कट गर्न मिल्छ।
अब चेस गरौँ त है,
खोइ भन्नु न त अघिको।
होइन, सक्यो त।
ल ल आउनु त।
टाइम लिनुहोस्।
एकैचोटि बोले चाहिँ राम्रो हुँदो रहेछ।
पक्नु है त।
ल ल ल।
लु है, लु छिटो
ल ल ल।
Happy Valentine's Day.
परबाट लुगामा भेट्ला।
ल ल उल्टो भयो तेलपीको।
Happy Valentine's Day.
मेरो पनि सही नै हो।
यसको टुक्राहरू केकमा ग्लासभरि।
छुरी छ यहाँ।
कति दिनु अहिले आज हामी
यहाँ बनाइदिनु यहाँ। दिदी, अलिकति आउनु, यहाँ भिडियो बनाइरहेको छु कि।
मामाको साथी।
दिदी, भिडियो
कस्तो लाग्यो तपाईँलाई साडी भन्नु रे यो भिडियोमा? है, हेरौँ, यस्तो राम्रोलाई तपाईँलाई कति सुहाउँछ हेर्नु।
कस्तो राम्रो साडी छ हेर्नु।
साडी हेर्नु त।
यो भन्दा ब्युटिफुल हुने भयो हाम्रो अहिले।
फेरि फेरि आउँदै दुईजनाले।
चक्कु उठाउ न लु।
खुवाइ गर्नु अनि त्यहाँबाट बाहिरमा बाहिर चाहिँ त्यसरी गर्नु।
हामी सबैले
पालो पालो।
होइन।
तपाईँ बाबाले आमालाई, आमाले बाबालाई खुवाउने, सकियो अनि त्यति नै। अनि हामी फेरि काट्छौँ, खान्छौँ।
यसले बाबाले खुवाउनु आमालाई,
न न न न बेली।
बाबाले आमालाई खुवाउनु अनि अलिक ठुलो त पिस निकालेर नि खुवाउनु अनि त्यही खुवाउनु आमाले पनि।
त्यही
सानो त ननिकालेर।
ए, ठिकै छ।
खुवाउनु न अब तपाईँ।
चम्ची लिएर आउनु।
माया प्रेम झल्काउनु न हौ, के हो?
कतै मिठो।
अब मामाले।
मामाले माइजूलाई, माइजूले मामालाई।
ठुलो पिस निकालेर एउटै खाँदा खाँदा।
सानो ठिकै यसो।
सानो सानो।
यस्तो संजोग त कहाँ पाउनु?
मिठै रहेछ।
यस्तो मान्नु त।
ल ल।
मामा।
ए, मामालाई भयो। अब मामाले उसलाई।
मामाले खुवाउनु पर्छ नि माइजूलाई पहिले।
भइगयो भइगयो।
जसले खुवायो नि।
आफै खानु गर्नु
हुन्छ हुन्छ हुन्छ।
सानो सानो मलाई त।
हुन्छ।
होइन माइ।
अब चाहिँ माइजूले बढी मामालाई माया गरेको देखियो होइन?
ल मुना।
लु, दिदी।
ल म यता।
त्यहीँ बस्नु, त्यहीँ बस्नु तपाईँहरू। यहाँ आउन, यता यता आउनु भनेको दुई हात दुईजनाले यस्तो गर।
तपाईँ उता जानु न।
आउनुहोस् यता, म गोलुङ।
गोलुङ।
Happy Valentine's Day.
Happy Valentine's Day.
Thank you very much.
Everyone.
सानो भएन।
अन्त यो त
माया भनेको यस्तो हो है।
माया धेरै देखियो।
सानो भएन। अब त गममै हो।
टोली अत्ला बत्ला।
टोली चेन्ज भएको भएकै बिचरा हाम्रो भाइको पहिले।
एभरग्रिन जोडी।
गीत गाइदिनु पर्यो है यता।
होइन।
केक चाहिँ नेपालको मिठो हुन्छ है।
ल, यस्तो भएन है, यस्तै गर्ने होइन हौ।
प्रिय, सुन, तिम्रो र मेरो
ए भाइ।
हजुर।
अनि हामी सबैको संसारका सबै चिजहरू यो केक जस्तै गुलियो भइदियोस्।
राम राम, यो के हो यस्तो?
हजुर, हस्।
यो
म अर्को खुवाउने भनेको।
अर्को खुवाउनु ल।
अनि त्यही हो।
ए, खुवाउने।
त्यही हो, उता खुवाउनु जेठालाई अब।
Happy Valentine's Day.
एक बाइक भनेको चार बाइक गयो है।
कसम, यो केक मिठो छ भन्नु।
साह्रै मिठो, अलिक धेरै खाने मन थियो।
साह्रै मन परेको त्यो चाहिँ नि। म त रिपिट गरी गरी सुन्ने हो त्यो त। बुझाउँ पैसा काटौँ है।
पहिले खाने त्यहाँ हुँदैछ, पहिले काट्नु भयो तपाईँले। दुईजनाले पहिले काट्नु नि।
सुरुमा पैसा।
दिदीको यति लामो हुन्छ, कसरी सार्नु?
Okay, happy Valentine Day, happy Valentine's Day.
दुईचोटि त भयो है।
बेली पनि एक मुठी सुकुटी दिएको बिजी छ नि, त्यो छोड्दै उता एक मुठी सुकुटी दिएको छ।
यस्तो अलमरी।
यो केकको रङ जस्तो छ
दियो केटा, दियो है।
यो केकको मिठास जस्तो छ। जिन्दगीभरि उज्यालो र मिठासपन छाइरहोस्।
कपिराइट लाग्ला।
Happy Valentine Day, खै त?
Thank you. Same to you.
केटाले राम्रै घोकेछ।
घोटेछ?
घोकेछ यतिको।
सरदेवा हाँसेर मर्दैन है।
ल।
मिठो नि?
लु केक अलिअलि खाऊँ न सबै।
आम्मा।
अब नाच्नु पो पर्छ त यहाँ त।
केक खानु मन छ।
अब यो होला नि त।
होइन, अब सबैले के खानुहुन्छ?
स्याम्पेन फुटाउनु।
स्याम्पेन होइन, वाइन हो, ठिकै।
यता दिनु न एउटा देख्नेले त्यो।
एक्सन।
आज चाहिँ होइन प्रणय दिवसको स्याम्पेन पनि खाइयो होइन, सबै यस्तो मौकाले यसरी भेट पनि भयो। अनि आज चाहिँ सम्भवतः मेरो चाहिँ यो पहिलो पटक होला क्या यो माइतीमा चाहिँ प्रणय दिवस मानेको। त्यसले गर्दाखेरि संयोग लकी होइन।
संयोग, लक्की मान्छे।
अनि मेरो बाबा आमा अनि मेरो चाहिँ म चाहिँ एक्ली छोरी अनि मेरो चाहिँ तिनजना भाइहरू होइन। अनि तिनजना भाइहरूमा दुईजना चाहिँ उतै युकेतिरै हुनुहुन्छ भने एकजना मेरो माइला भाइ
म चाहिँ है जेठा। कान्छा, हात उठा। माइला हङकङमा छ।
माइला भाइ चाहिँ हङकङमा छ र हामीले धेरै मिस गरिरहेको छौँ उनीहरूलाई।
ए, बेली।
र मैले पनि मेरो दुईजना माइती अनि मेरो बाबा आमा अनि मेरो कान्छा मामा माइजू अनि साथमा हजुरहरूको भिनाजुसँग चाहिँ प्रणय दिवस यसरी नेपालमा सात समुद्र पार गरेर आएर पनि नेपालमा त्यही पनि माइती घरमा यसरी प्रणय दिवस मान्नु पाउँदा म आफै पनि एकदमै अन्तर्हृदयदेखि नै एकदम खुसी होइन। योभन्दा खुसी त म सायद कहिले पनि भएको पनि थिइनँ होला। यस्तो हामी चाहिँ यसरी सबै माइतीहरूसँग गट्ठ भएर अहिले पनि वृद्ध भए पनि मेरो बाबा आमा स्टिल के भन्छ स्ट्रङ नै हुनुहुन्छ। र यहाँ मेरो मामा माइजू अनि मेरो भाइहरू सबै हामी कपाल कपाल पनि भयौँ। यस्तो मौका त सायद त्योभन्दा अगाडि त यसरी
जोड्नु गाह्रो हुन्छ।
जोड्न गाह्रो पनि टाइम र यो टाइममा चाहिँ हामी यसरी मान्न पुग्यौँ।
सबभन्दा ठुलो टाइम हो।
र त्यस्तो ठुलो सेलिब्रेसन नभए पनि हामीले चाहिँ एक अर्कामा माया हो सबैभन्दा ठुलो कुरो र माया साटासाट गर्ने यस्तो ठुलो मौका पायौँ। त्यसले गर्दा यहाँहरू सम्पूर्णलाई पनि ह्याप्पी प्रणय दिवस भन्दै सबै मेरो माइतीहरू र हजुरहरूको भिनाजु सँगसँगै आजको भिडियोलाई चाहिँ मैले यहीँ इन्ड गर्न चाहेँ। हजुरहरूले यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई thank you so much भन्दै लभ you all and प्रणय दिवसको शुभकामना हजुर सम्पूर्णलाई।
बेली यता हेर।
यति गर्नु।